सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि म महाभारतमा के छ श्रृङ्खलाको 11औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जुन निबन्धको शीर्षक छ भीष्मप्रतिज्ञा। यो आदिपर्वको कथावस्तुसँग सम्बद्ध छ। हामीले जुनसुकै कठोर निर्णय, कठोर सङ्कल्प गर्दा भीष्मप्रतिज्ञा भनेर बुझ्दै आएका छौँ, सुन्दै आएका छौँ। भीष्मले कठोर तपस्या किन गरे, त्यो प्रतिज्ञा किन गरे, त्यो भीष्मले गर्नुपर्ने दृढ सङ्कल्पको अवस्था कसरी आयो भन्ने सन्दर्भ यो निबन्धमा प्रस्तुत गरिएको छ। भीष्मप्रतिज्ञा। सबै देवताहरूसँगै रहेकी गङ्गाको अधो वस्त्र हावाले उडाएर माथि लगिदिँदा देवताहरूले लाजले शिर निहुराए। तर आफूले गरेको पुण्यका प्रभावले स्वर्गमा पुगेका भरतवंशी राजा महाभीषले गङ्गालाई निर्लज्ज रूपमा हेरिरहेका कारण ब्रह्माजीले महाभीषलाई मनुष्यलोकमा जन्म लिने श्राप दिए। साथै उनले महाभीषलाई गङ्गासँग क्रुद्ध भएपछि मात्र पुनः स्वर्गलोक आउने वचन दिएका थिए। गङ्गाले पनि अधैर्य भएका महाभीषको चिन्तन गर्न थालिन्। फर्कने क्रममा गङ्गाले वसुदेवताहरूको तेज नष्ट भएको देखेर त्यसको कारण सोधिन्। उनीहरूले वशिष्ठद्वारा आफूहरूलाई मनुष्य योनिमा जन्म लिने श्राप परेको बताए। उनीहरूले गङ्गाको गर्भबाट जन्म लिए पनि मर्त्यलोकबाट मुक्तिका लागि जन्मिँदा बित्तिकै जलमा फ्याँकिदिन गङ्गासँग आग्रह गरे र गङ्गाले त्यसलाई स्वीकार गरिन्। साथै गङ्गाले एउटा पुत्रको व्यवस्था हुनुपर्ने आवश्यकता देखाए। वसुहरूले पनि गङ्गाबाट त्यसरी जन्मने पुत्रको नाम शन्तनु हुने, उनी निसन्तान रहने र आफ्ना राजा पनि उनी हुने कुरा गङ्गा समक्ष व्यक्त गरे। राजा प्रतीप हालको हरिद्वारका नामले प्रसिद्ध गङ्गाद्वारमा गएर धेरै वर्षदेखि तपस्या गरिरहेका थिए। एक दिन गङ्गा आएर उनको दाहिने जाङमा बसिन् र आफूले प्रतीपलाई चाहेको अनि उनीप्रति आफ्नो अनुराग रहेको कुरा हुँदा प्रतीपले आफूलाई स्वीकार गर्न अनुरोध गरिन्। राजा प्रतीपले पुरुषको बायाँ जाँग कामिनीको हुने तथा दाहिने जाँगमा बस्ने अधिकार छोराछोरी र बुहारीलाई मात्र हुने भएकाले गङ्गालाई भविष्यमा आफ्नी पुत्रवधू हुन सक्ने सम्भावना देखाए। आफूले जुन आचरण गर्छु त्यसका बारेमा प्रतीप पुत्रले कहिल्यै प्रश्न उठाउँदैनन् र आफ्ना सबै आचरण उनलाई स्वीकार्य हुन्छन् भने मात्र आफू पुत्रवधू हुन मन्जुर रहेको कुरा गङ्गाले राजा प्रतीपसँग व्यक्त गरिन् भने राजा प्रतीपले पनि उनको त्यस शर्तलाई सहर्ष स्वीकार गरे। राजा प्रतीपले पुत्र प्राप्तिका लागि तपस्या गरे। फलस्वरूप वृद्धावस्थामा उनलाई पुत्र लाभ पनि भयो, जसको नाम महाभीष राखियो। साथै शान्त पिताको सन्तान भएका कारण तिनै महाभीष शान्तनुका नामले प्रसिद्ध भए। युवावस्था प्राप्त गरेपछि शान्तनुलाई राजा प्रतीपले आफ्नो पूर्व घटनाको स्मरण गराउँदै एकान्तमा कुनै कन्याले पुत्र प्राप्तिको कामना राखेका खण्डमा उनीसँग कुनै प्रश्न नगरी उनलाई पत्नी बनाउनु भन्ने आज्ञा दिए र शान्तनुको राज्याभिषेक गरी आफू वानप्रस्थ आश्रमतर्फ प्रवृत्त भए। पिता प्रतीपको आज्ञानुसार शान्तनुले एकान्तमा भेटिएकी एउटी सुन्दर कन्यालाई बिना सोधपुछ पत्नीका रूपमा स्वीकार गरे। ती कन्या गङ्गा नै थिइन्। गङ्गालाई पनि राजा प्रतीपसँग पूर्व भेटमा भएका कुराहरूको सम्झना भयो। राजा प्रतीपसँग राखेको शर्त पनि उनले शान्तनुसँग राखिन् र आफूप्रति अप्रिय व्यवहार भएका बखत साथ छोड्ने चेतावनी समेत उनले दिइन्। त्यसपछि राजा शान्तनु सतर्क भएर उनीसँग पत्नीको व्यवहारबाट राजा शान्तनु अत्यन्त दुखी भए र उनीसँग प्रश्न गर्ने हिम्मत पनि उनले गरेनन्। जब आठौं पुत्र उत्पन्न भयो तर उनले पुत्र हत्याको ठुलो पाप रोक्ने प्रयत्न गरे।
त्यसपछि गंगाले पूर्व शर्त अनुरूप आफू शान्तनुसँग रहने रहस्य समाप्त भएको बताइन्। साथै अष्टवसुलाई उत्पन्न गर्नका लागि आफूले मनुष्य योनिमा जन्म लिनु परेको, प्रत्येक वसुलाई मनुष्य योनिबाट मुक्त गर्न गंगामा फालेको, अष्टवसुहरू वशिष्ठको श्रापबाट मुक्त भएको र आठौं बालक बल र पराक्रममा अद्वितीय हुने र उसको नाम गंगादत्त राख्नु भनेर गंगा राजा शान्तनुसँग विदा भइन्। राजा शान्तनु सर्वगुण सम्पन्न र प्रजापालनमा अत्यन्त दक्ष थिए, निपुण थिए। आठौं पुत्रका रूपमा जन्मिएका देवव्रतको पालन पोषण गरी ठुलो बनाएर गंगा शान्तनु समक्ष आइन्। त्यति बेला उनले आफ्ना छोरालाई चिन्न सकेनन्। पुत्र देवव्रतको आचार व्यवहार देखेर शान्तनु अत्यन्त प्रसन्न भए। देवव्रतले साङ्गोपाङ्ग वेदको अध्ययन गरिसकेका थिए भने शास्त्र अस्त्र विद्यामा पनि उनी निकै पारङ्गत भएका थिए। त्यसैले उनलाई युवराजका रूपमा अभिषिक्त गरिएको थियो। एक दिन शान्तनु घुम्दै घुम्दै यमुनाको तटवर्ती वनमा पुगे। त्यसकर्ममा उनको माझी पुत्री मत्स्यगन्धासँग भेट भयो। राजा उनीप्रति आसक्त भए भने सत्यवती पनि राजाप्रति आकृष्ट भइन्। शान्तनुले उनीसँग विवाह गर्न चाहेको कुरा सत्यवतीका बुबा निषाद राजसँग व्यक्त गरे। निषाद राजले यस पुत्रीका गर्भबाट उत्पन्न हुने पुत्रलाई राज्यको उत्तराधिकार सुम्पने शर्तमा आफू कन्यादान दिन तत्पर रहेको बताए। कामवासनाले अत्यन्त प्रज्वलित हुँदाहुँदै पनि राजा शान्तनुले निषाद राजको त्यो शर्त स्वीकार गर्न नसकी राजदरबारमा फिर्ता भए, फर्किएर आए। एक दिन पिता शान्तनु अत्यन्त चिन्तामग्न भएको देखेर पुत्र देवव्रतले पितासँग दुखी र चिन्तित हुनको कारण बुझ्न खोजे। देवव्रत एउटै मात्र छोरा भएको र उनलाई केही अंशमा केही भएमा वंश समाप्त हुन सक्ने भएकाले वंश परम्पराको लोप नहोस् भन्ने उद्देश्यले आफूले अर्को विवाह गर्न चाहेको बताए। त्यसपछि देवव्रत बुढा मन्त्रीका समीपमा पुगेर पिताको चिन्ताको वास्तविक कारणका बारेमा स्पष्ट हुन खोजे। बुढा मन्त्रीले राजा एउटी कन्यासँग विवाह गर्न इच्छुक रहेको कुरा गरे। त्यतिले पनि चित्त बुझ्ने र देवव्रतले कुनै स्त्रीसँग अनुराग छ भनेर सारथीलाई सोधे। निषाद राजकी कन्यासँग शान्तनुले विवाह गर्न चाहेको, निषाद पुत्रीबाट जन्मनेवाला पुत्रलाई राज्य सुम्पन्नुपर्ने शर्तमा विवाह गर्न निषाद राज मन्जुर रहेको, तर त्यही शर्तका कारण शान्तनु विवाह गर्न असमर्थ रहेको कुरा सारथीले देवव्रतलाई बताए। त्यसपछि देवव्रत निषाद राज कहाँ पुगे र उनले आफ्ना पिताका लागि कन्यादान दिन आग्रह गरे। निषाद राजको शर्त सुनेपछि देवव्रत पिता शान्तनुको मनोरथ पूर्ण गर्न अत्यन्त उत्साहित भए र उनले सबै राजाहरूले सुन्ने गरी यस्तो प्रतिज्ञा गरे। निषाद राजले जे चाहनुहुन्छ वा गर्नुहुन्छ त्यो सबै म स्वीकार गर्न तयार छु र यिनी सत्यवतीबाट जुन पुत्र जन्मिन्छ त्यही हाम्रो राजा हुनेछ। साथै आजदेखि मैले आजीवन अखण्ड ब्रह्मचर्य व्रतको धारण गर्नेछु र मेरो पुत्र नभए पनि स्वर्गमा मलाई अक्षय सुख प्राप्त हुनेछ। देवव्रतको यस्तो कठिन प्रतिज्ञा सुनेपछि निषाद राजले शान्तनुलाई कन्यादान दिने वचन दिए। त्यसै बेला सबै देवी देवताले यस किसिमको भयङ्कर प्रतिज्ञा गर्नेवाला राजकुमार भीष्म हुन् र उन यसै नामबाट यिनको प्रसिद्धि हुनेछ भन्ने भविष्यवाणी व्यक्त गरे। साथै उनले सत्यवतीलाई लगेर महाराज शान्तनुलाई सुम्पिदिए। देवी देवताले मात्र होइन, सबै राजाहरूले पनि देवव्रत वास्तवमा भीष्म नै हुन् भनेर प्रशंसा गरे। आफ्नो मनोरथ पूर्ण गरिदिने प्रिय पुत्र देवव्रतलाई शान्तनुले जब तक तिमी यही मर्त्यलोकमा जीवित रहन चाहन्छौ तबसम्म मृत्युले तिमी माथि प्रभाव पार्न सक्दैन, अपितु तिम्रै आज्ञा लिएर मृत्यु तिमीमा आफ्नो प्रभाव प्रकट गर्न सक्छ भन्ने वरदान दिए। अर्थात् इच्छा मृत्यु, जहिले चाहन्छौ तिम्रो मृत्यु त्यहिले हुनेछ भन्ने सन्दर्भको वरदान उनले दिए। वर्तमान समयमा भीष्मप्रतिज्ञा शब्दको प्रयोग गर्नेहरू त यत्रतत्र सर्वत्र पाइन्छन्। वर्तमान समयमा भीष्मप्रतिज्ञा शब्दको प्रयोग गर्नेहरू त यत्र तत्र सर्वत्र पाइन्छन्, तर त्यस किसिमको कठोर प्रतिज्ञाको पालना गर्ने व्यक्तिहरू वर्तमानमा भेट्न निकै कठिन छ, निकै मुस्किल छ। भीष्मले चाहिँ आफ्ना पिताको रुचि वा मनोरथलाई पूर्ण गर्न अग्रसर हुने पुत्रहरूको अभाव वर्तमानमा खड्किँदै गएको छ। वृद्धावस्थामा आमा बुबाको सेवा शुश्रूषा गर्न नचाहेर वृद्धाश्रममा पुर्याउने पुत्रहरूको सङ्ख्या बढ्दै गएको वर्तमान परिवेशमा भीष्मबाट हरेक पुत्र र पुत्र वधुले पितृभक्त र पितृसेवक हुने प्रेरणा ग्रहण गर्दै जान सकेका खण्डमा आंशिक रूपमा भए पनि भीष्म प्रतिज्ञाको पालना हुन सक्ने देखिन्छ, जसले गर्दा हाम्रा हरेक परिवारमा मात्र होइन, हाम्रो समाज र देशमा समेत वास्तविक परिवारभक्त, समाजभक्त र देशभक्त नागरिकको सङ्ख्या बढ्दै जान सम्भव छ। यो महाभारतको आदि पर्वसँग सम्बद्ध यो भीष्मप्रतिज्ञा शीर्षकको निबन्ध यति नै रह्यो। यसलाई श्रवण गरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू, जिज्ञासाहरू जे जति छन् तिनलाई उपलब्ध गराइदिनु हुन सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।